जस्तै मैले अघिल्लो क्लासमा तपाईँहरूलाई अघिल्लो क्लासमा मैले यस्तो गर्थेँ, त्यस्तो गर्थेँ, मेरो बानी थियो, मैले यो गर्थेँ, त्यो गर्थेँ भन्दा कसरी भन्नुपर्छ, युज टु कसरी प्रयोग गर्ने भनेर सिकाएको थिएँ। र आजको क्लासमा चाहिँ मैले तपाईँलाई अलिक फरक कुरा, जस्तै मेरो बानी परेको छ, मेरो बानी छ, यस्तो गर्ने बानी परेको छ, त्यस्तो गर्ने बानी परेको छ, अभ्यस्त छु म, होइन, मेरो आदत छ, मेरो बानी परेको छ, म केही कुरा गर्न अभ्यस्त छु, मेरो आदत छ। यो कस्तो हुन्छ भने नि विद्यार्थीहरू, यो तपाईँ केही कुरा गर्नको लागि अभ्यस्त हुनुहुन्छ क्या अहिले। जस्तै मैले भने मेरो गीत गाउने बानी छ, गीत गाउने बानी छ भनेपछि गीत गाउने बानी परेको छ भन्ने सेन्समा हामीले गीत गाउने बानी परेको छ, यस्तो गर्ने बानी परेको छ, यस्तो गर्ने बानी परेको छ। बानी परेको छ। ल, अब यसलाई हामीले अलिक प्र्याक्टिकल्ली जाउँ त। ल प्लिज, जस्तै मेरो गीत गाउने बानी परेको छ, I'm used to singing a song.
Singing a song.
होइन, उसको फुटबल खेल्ने बानी परेको छ।
He used to be playing football.
Playing football. उसको फुटबल खेल्ने बानी परेको छ। मेरो साथीको कार चलाउने बानी छ, बानी परेको छ। My friend
My friend used to driving
Friend used to driving a car.
Driving a car. केही कुरा गर्न बानी परेको छ, आइएनजी प्रयोग गर्न नि मिल्छ। त्यो आइएनजी भनेको जेरन्ड हो यहाँ, त्यसले के देखाउँछ? अहिले बानी परेको छ। तपाईँले यसरी पनि भन्न मिल्छ, मेरो चिसो मौसममा बानी परेको छ, कोल्ड वेदर। डाइरेक्ट तपाईँले यसरी युज गर्न मिल्छ, I'm used to I'm used to
I am used
Used to cold weather.
cold
Cold weather.
मेरो चिसो मौसममा बानी परेको छ, यसरी पनि होइन। उनको सहरी जीवनमा बानी परेको छ, She is used to city life. She is used to, हेर्नुहोस् त, बानी परेको छ, अभ्यस्त छिन्, होइन, उनको आदत छ भन्ने सेन्समा हो क्या यो चाहिँ। अहिले केही कुरा गर्ने बानी परेको छ, नाउन डाइरेक्ट हामीले नाउन पनि प्रयोग गर्न मिल्छ। बानी परेको छ, आइएनजी पनि प्रयोग गर्न मिल्यो, होइन। हामीलाई कडा मेहनत गर्ने बानी परेको छ, कडा मेहनत गर्ने बानी परेको छ। We are
We are used to
Used to hard work.
Hard work. Working
hard. We are used to working hard. हामीलाई कडा मेहनत गर्ने बानी परेको छ, होइन। कडा मेहनत गर्ने कुरामा हामी अभ्यस्त छौँ, होइन। मलाई कालो कफी पिउने बानी परेको छ नि, I'm used to, ल भन्नुहोस् त।
I am used to drinking black tea.
Drinking black tea.
I'm used to drinking black tea.
Drinking black.
कालो चिया भन्यो भने used to drinking black tea. It's okay. बानी परेको छ, त्यो सेन्समा हामी गर्छौँ। अब म पिउने गर्थेँ भन्दा युज टु भयो, I used to drink black tea, पिउने गर्थेँ। बानी परेको छ भन्दाखेरि I'm used to drinking black tea. या यसरी बनाउनु पर्यो। मलाई मुभी हेर्ने बानी छ, बानी परेको छ, मेरो मुभी हेर्ने, I'm used to
I am used to watching.
Watching movie.
Watching a movie.
Yeah.
I am used to watch movie.
I'm used to watching a movie. होइन, मेरो चाहिँ चाँडै उठ्ने बानी छ, मलाई बानी परेको छ, चाँडै उठ्ने बानी छ अथवा बानी परेको छ। How do you
I am used to
Used to
I'm used to getting
Getting up Early.
early.
उसलाई कार चलाउने बानी परेको छ।
He
Used
Is used to driving a car.
Driving car.
Driving a car.
Driving a car. उसलाई कार चलाउने बानी परेको छ। या यसरी हामीले प्रयोग गर्नु पर्यो।
तर यसलाई एडिक्सनको रूपमा पनि लिन सकिन्छ।
लत लागेको छ, बानी परेको छ। होइन, अब बानी नपर्नु, अभ्यस्त नहुनु, जस्तै बानी परेको छैन भन्नु पर्यो भने नटको प्रयोग गर्नु पर्यो। जस्तै यसकै नेगेटिभ हेरौँ न म, होइन, बानी परेको छैन, I am not used to.
Used to singing a song.
You can say I'm not used to singing a song.
यसमा चाहिँ भर्ब फोर नलाएर I am used to sing a song भन्न मिल्दैन?
मिल्दैन। कि त तपाईँको भर्ब फोर भनेको नि जेरन्ड हो कि म्याम, त्यो नाउन नै हो, त्यो आइएनजी फर्म हो। भर्बको आइएनजी फर्म जेरन्ड हो। तपाईँले नाउन ल्याउनु पर्यो पछाडि, कि त आइएनजी ल्याउनु पर्यो जेरन्ड, कि चाहिँ नाउन नै ल्याउनु पर्यो। जस्तै मलाई चिसो मौसममा बानी परेको छैन, ल मैले नेगेटिभमा भने मलाई चिसो मौसममा I'm not
Used to
To cold weather.
Cold season.
Cold
Cold weather.
Weather. Good.
Cold weather.
Cold weather.
होइन, अब उनलाई सहरी जीवनको बानी परेको छैन, how do you say?
She used to
She
Not used to
Used
city life.
Is not used to
city life.
She isn't used to city life.
life.
She is not used to city life. बानी परेको छैन। अब मेरो बिहानै उठ्ने बानी परेको छैन, बिहानै उठ्ने, मलाई बिहानै उठ्ने बानी परेको छैन, मेरो बानी छैन। I'm not used to
I'm not used to early.
Okay.
Early.
Getting up
Getting early.
होइन, बानी परेको छैन, बुझ्नुभयो नि विद्यार्थीहरू, प्रसङ्ग बुझ्नु भएको छ नि, होइन?
बुझ्दैछ।
मेरो बानी छैन है, यस्तो गर्ने बानी परेको छैन। मेरो भाइको फुटबल खेल्ने बानी छैन, बानी परेको छैन मेरो भाइलाई।
My brother
My brother not used
to football.
is not playing
Isn't my brother isn't
Isn't used to
playing football.
Isn't used to playing football.
Yeah, isn't used to playing football. मेरो भाइलाई फुटबल खेल्ने बानी छैन, बानी परेको छैन। यस्तो गर्ने बानी परेको छैन, त्यस्तो गर्ने बानी परेको छैन। त्यस्तो।
Excuse me, sir.
हजुर।
सर, यो चाहिँ प्रेजेन्टमा पनि भइरहेको कुरा हो र?
हो नि, प्रेजेन्टकै त हो नि म्याम। तपाईँको पास्टमा त युज टु आउँथ्यो नि त।
हजुर, युज टु चाहिँ हामीले पास्टमा मात्र युज गर्छौँ।
तपाईँले बानी छैन, म अहिले अभ्यस्त छैन भनेको हो क्या।
हजुर।
होइन, बानी परेको छैन मेरो बानी छैन, म यो कुरासँग अभ्यस्त छैन, आदत छैन मेरो, अथवा उसको आदत छैन। यसरी जानु पर्यो नटको। पास्टमा त फेरि पास्ट ह्याबिटको लागि त हामी युज टु मात्रै प्रयोग गर्छौँ नि, मैले हिजो क्लासमा सिकाएको थिएँ, होइन? ल भनेपछि त।
हो सर।
ओके, यसरी बुझ्नु पऱ्यो तपाईँले। यहाँ हेर्नु त, is am, okay, look at this one, be verb. के तिमीलाई यस्तो गर्ने बानी परेको छ? तिम्रो बानी छ, यस्तो गर्ने बानी परेको छ? यो सेन्स, यस्तो गर्ने बानी परेको छ। Used to plus noun. तपाईँले नाउन पनि युज गर्न मिल्यो, अथवा तपाईँले भर्ब आइएनजी फर्म, भर्बको आइएनजी फर्म पनि प्रयोग गर्न मिल्छ, होइन? क्वेसन हो यो, प्रश्न। जस्तै मैले सोधेँ, होइन, के तपाईँलाई चिसो मौसममा बानी परेको छ?
Are
Are you Are you used to
You used
Are you used to cold
cold weather?
Cold weather?
Cold weather. Are you used to cold weather? बानी परेको छ?
Excuse me, sir.
हजुर।
नाउन र के हो यो जिरन्ड भन्ने एउटै हो कि फरक हो? फरक होइन र?
जेरन्ड भनेकै नाउन हो। यहाँ हेर्दा भर्ब, जेरन्ड भनेको नाउन हो क्या। हेर्दा भर्ब जस्तो देखिन्छ, तर वाक्यमा आइएनजी फर्मको रूपमा आएर नाउनको काम गर्छ। यहाँ त तपाईँको कोल्ड वेदर आयो नि। जस्तै के तिम्रो फुटबल खेल्ने बानी परेको छ? फुटबल खेल्ने, are you
Are you
Used
used to playing
Used to play
Playing football.
Are used to playing football? के उसको गीत गाउने बानी परेको छ?
Is he used to singing a song?
To singing a song.
Is he used to singing a song? के उसको गीत गाउने बानी परेको छ? बानी छ? बानी।
Are you used to driving?
तपाईँले सोध्नुहुन्छ नि, के तिमीलाई हल्लामा बानी परेको छ? हल्ला सहन सक्छौ? आदत छ? हल्लामा बानी परेको छ? Are you
Are you used to
noise?
Noise?
Now, are you used to noise? यसरी
Noise.
तपाईँले सोधेको के तिमीलाई के उसलाई रातिमा गाडी चलाउने बानी छ? बानी परेको छ उसको रातिमा गाडी चलाउने?
Is he used to driving
Is he used to driving at night?
Driving.
Night?
Yes.
At night.
At night.
Is he used to driving at night?
At night.
अहिले हामी बेसिक क्लासमा छौँ। हामीले एकदम सामान्य कुराहरू सिकिरहेको छौँ। यस्तो गर्ने बानी छ, हामी सोध्छौँ नि, तिम्रो हेबिट छ हो, छ कि छैन भनेर सोधेको। बानी परेको छ, यस्तो गर्ने बानी परेको छ, त्यस्तो गर्ने बानी परेको छ, गीत गाउने बानी परेको छ। Are you used to singing? यसरी तपाईँले बानी परेको छ भनेर सोधेको। अँ छ भन्दा "Yes, I am." अह छैन, "No, I am not," you can say. अँ उनको बानी छ भन्दा "Yes, she is." छैन भन्दा "No, she isn't." सर्टमा उत्तर दिने। बानी छ, बानी परेको छ, तिम्रो रक्सी पिउने बानी परेको छ?
Yes, is.
पहिला चेन्ज गरौँ न। Are you
Are you used to drinking alcohol?
Are you drinking alcohol?
Are you used to drinking alcohol? तिम्रो रक्सी पिउने बानी परेको छ? Yeah. के तपाईँलाई अङ्ग्रेजी पढाउने बानी परेको छ? Are you used to teaching
Teaching.
Are you used to teaching English?
Are you used to teaching English? बानी परेको छ, यस्तो गर्ने बानी परेको छ, बानी परेको छ, त्यो सेन्समा। यसरी जानुपर्छ है विद्यार्थीहरू। अहिले तपाईँले सिकेको खासै केही पनि होइन यो, तर यो जान्नु चाहिँ पर्छ, किनकि हामी यो बोलिहाल्छौँ। बोल्दैनौँ ल भन्नुहोस् त?
बोल्छौँ।
बोल्छौँ सर।
अहिले त तपाईँले एबिसिडी सिके जस्तो हो कि तपाईँले अहिले सिकेको कुराहरू। तपाईँलाई लाग्छ होला मैले धेरै पढिरहेको छु। होइन, तपाईँलाई मैले सामान्यभन्दा सामान्य कुरा सिकाइरहेको छु। यस्ता त म हजार सिकाउँछु अनि बल्ल क्लास सुरु हुन्छ। बानी छ, बानी परेको छ। हामी डब्लुएच क्वेसनको पनि हामीले कुरा गरौँ। डब्लुएच क्वेसन यहाँनिर हामी के गर्छौँ, यो पनि हामी प्रयोगमा आइरहेको हुन्छ। Look at this one over here, WH word yeah be भनेपछि बुझ्नुभयो नि, be verb, is am are, be भर्बहरू आयो।
What were
use to, ल हेर्नुहोस् त स्ट्रक्चर। अब तपाईँको नाउन पनि आउँछ। अघि मैले तपाईँलाई के भने, भर्बको आइएनजी फर्म पनि प्रयोग हुन सक्छ। त्यो पनि नाउन नै हो, यसलाई जेरन्ड भनिन्छ। अब तपाईँले क्वेसन गर्नु पर्यो। Try to understand my point here. You have to ask question. तपाईँलाई के को बानी परेको छ भन्नु त मलाई। तपाईँलाई
What are you used to?
What are you used to
Yeah, used to do.
Do?
No, what are you used to? Good.
Do.
What are you used to? यति भन्दा हुन्छ। उनलाई के को बानी परेको छ? कसरी भन्ने? उनलाई के को बानी परेको छ?
What is what is she used to?
What is he used
Yeah.
What is
What is she used to? Good. What is she used to? उनलाई के को बानी परेको छ? She is used to singing a song. उनलाई गीत गाउने बानी परेको छ। या यसरी जान पर्यो। उसलाई कोसँग काम गर्ने बानी परेको छ नि भन त। Who is, how do you say?
Who
Is he
Who is he used to work?
he used to Do
Who is he used to? Good, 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 good.
Who is he used to? Who is he used to do work? To do work.
होइन नि, उसलाई कोसँग काम गर्ने? Who is he Could you please? Who is he used to working with?
Working with.
Working with.
Who is he used to working?
कोसँग काम गर्ने?
Working with.
He is used to working with Ram. Yeah. जानु पर्यो। के गर्ने परेको छ? कसरी काम गर्ने बानी परेको छ? तिमीलाई बिहानमा के गर्ने बानी परेको छ? तिमीलाई बिहानमा के गर्ने बानी परेको छ? What are you
You used to
used to Doing?
morning.
Morning.
Doing in the morning.
Doing in the morning.
या तिमीलाई बिहानमा के गर्ने बानी छ? अब तपाईँले उत्तर दिनु पर्यो। I'm used to reading in the morning. I'm used to working in the morning. It's okay. Yeah. तिमीलाई कति बजी उठ्ने बानी परेको छ? What time? कति बजी?
What time are you
Are you
Used to
Get up.
To wake up?
What time are you used to? What do you say?
Getting.
Yeah.
Getting up.
Getting up. What time are you used to getting up? कति बजे उठ्ने बानी परेको छ? I'm used to getting up early in the morning. Can say. यसरी तपाईँले सोध्ने हो कि कसैलाई, होइन? उसलाई कोसँग कुरा गर्ने बानी परेको छ? उसलाई कोसँग कुरा गर्ने बानी परेको छ? How do you say? हल्ला गर्नुहोस्।
What is
हो।
What What
Who is he?
Who is he used to work?
Used to talk.
Who is he used to
Talking with.
Used to
Talking with.
Talking to.
Talking.
Who is he used to talking to? So यसै जानु पर्यो। ब्रेकफास्ट, बिहानको खाजाको लागि के खाने बानी परेको छ नि तपाईँलाई? भन्नुहोस् त मलाई। What, how do you say? What are you
What are you used to
used
To
What are you used to eating breakfast?
Dinner.
For Breakfast.
Breakfast. For breakfast.
बानी परेको छ। ध्यान दिएर सुन्नुहोस् है सबैले मेरो कुरा। यस्तो गर्ने बानी छ, बानी परेको छ भन्दा be verb plus used to plus noun or verb ing. यस्तो गर्ने बानी परेको छ, बानी छ मेरो, म यस्तो गर्छु, म यस्तो गर्न अभ्यस्त छु, त्यो सेन्समा। What are you used to doing? तपाईँलाई के गर्ने बानी परेको छ? Where is she used to living? उनलाई कहाँ बस्ने बानी परेको छ? How are they used to working? उनीहरूलाई कसरी काम गर्ने बानी परेको छ? एकदमै सिम्पल हुन्छ यो कुराहरू, हामीले प्र्याक्टिस गर्नुपर्छ। अब यसरी बानी परेको छ, यस्तो गर्ने बानी छ, बानी परेको छ, आदत छ, यस्तो गर्न म अभ्यस्त छु भन्दा प्रयोग गर्ने।